आदरणीय दर्शकवृन्द, के तपाईलाई थाहा छ बोधिसत्वहरूले बोधिचित्त उत्पात गरिसकेपछि त्यसलाई क्षय हुन नदिनको लागि जहिले पनि संरक्षण र सम्वर्धन गर्नुपर्ने हुन्छ। आउनुहोस्, बोधिचर्या अवतारका श्लोकहरूबाट बोधिचित्तलाई कसरी संरक्षण गर्न सकिन्छ, उत्थान गर्न सकिन्छ भन्ने विषयमा आज गहिरेर बुझ्ने प्रयास गरौँ। नमो रत्नत्रयाय। आउनुहोस् आदरणीय दर्शकवृन्दहरू, तपाईलाई स्वागत छ। लोकप्रिय एनबी टेलिभिजन मार्फत तपाईहरूले बोधिचर्या अवतारका श्लोकहरू श्रवण गरिरहनु भएको छ र मैले पनि व्याख्या गर्ने प्रयास गरिरहेको छु। सुरुमा हामीले तपाईहरूलाई निवेदन गरेँ कि हामीसँग दुई प्रकारका श्रोताहरू, दर्शकहरू हुनुहुन्छ। एक खाले दर्शकहरू बोधिचर्या अवतारमा के छ जुन अन्य ग्रन्थहरूमा पाइँदैन र बोधिचित्तको महिमा र महत्त्व र अनुशंसाहरू बुझ्नको लागि उहाँहरू श्रवण गरिरहनु भएको छ भने एक पक्ष चाहिँ दर्शकहरू कस्तो हुनुहुन्छ त भन्दाखेरि सेरामा बोधिचर्या अवतारका परीक्षा दिनका लागि तमताएर रहेकाहरू हुनुहुन्छ अथवा कोही परीक्षा दिँदै हुनुहुन्छ र कोही कोही चाहिँ परीक्षा दिनको लागि तयारीमा जुट्नुभएका छन्, हैन? त्यस्ता परीक्षाको लागि तयारी गरिरहनु हुने दर्शकवृन्दहरू र त्यस्तै गरिकन बोधिचर्या अवतारभित्र के छ त भनेर कौतूहलतापूर्वक रुचिपूर्वक श्रवण गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पुनः स्वागत छ। आउनुहोस्, हामीले गएको एपिसोडमा तेस्रो परिच्छेदलाई समाप्त गरेका थियौँ, हैन, सम्पन्न गरेका थियौँ। आज हामी चौथो परिच्छेद बोधिचित्त अप्रमाद भन्ने विषयमा हामी प्रवेश गरेका छौँ, है त। फेरि सुन्नुहोस्, चौथो परिच्छेद बोधिचित्त अप्रमाद। अप्रमाद भन्नाले यहाँ जिनपुत्र शान्तिदेवले बोधिचित्त उत्पन्न गरिसकेपछि त्यसलाई कसरी संरक्षण गर्ने, बोधिचित्तलाई कसरी सम्वर्धन गर्ने र यो बोधिचित्तलाई क्षय हुन नदिनको लागि अनेक प्रयत्नहरू कसरी गर्ने, यी विषयमा चाहिँ उपाय र प्रज्ञा मार्फत चाहिँ बोधिचित्तलाई कसरी संरक्षण गर्ने भन्ने विषय केन्द्रित रहनेछ। आउनुहोस्, ढिला नगरी अब आज हामी चौथो परिच्छेदको पहिलो श्लोकमा प्रवेश गरौँ। जिनपुत्रले त्यस प्रकार दृढ बोधिचित्त ग्रहण गरेर भनेको लिएर, उत्पात गरेर, ग्रहण गरेर सधैँ सावधानीपूर्वक शिक्षाको अतिक्रमण हुन नदिन लागि पर्नु पर्दछ अथवा बोधिचित्त क्षय हुन नदिन सधैँ तत्पर रहनु पर्दछ भनेर चाहिँ भन्नुभएको छ। यसको मतलब के हो त भने हामीले बोधिचित्तको महिमा बुझ्यौँ। भगवान बुद्धले 35 वर्ष पुरा हुँदाखेरि बुद्धत्व लाभ गर्नुभयो र त्यसपछि उहाँले आफ्नो जीवनकालभरि लगभग 45 वर्ष, 45 इयर्सको एउटा ड्युरेसनभित्र चाहिँ, अवधिभित्र चाहिँ अनेक ठाउँहरूमा चाहिँ अमृतमय धर्म उहाँले सुनाउनु भयो। उहाँको जीवनकालमा 84,000 धर्मस्कन्धहरू सुनाएर भगवान बुद्ध महापरिनिर्वाणमा प्रवेश गर्नुभएको हो। विगतका बुद्ध तथा बोधिसत्वहरूको महिमालाई हेर्ने ग्रन्थहरूबाट हामीले के बुझ्न सकिन्छ त भन्दाखेरि भगवान बुद्धले प्रदान गर्नुभएको 84,000 धर्मस्कन्धको सार, गुदी भनौँ न, सार भनौँ, एसेन्स भनौँ, चाहिँ के हो त भन्दाखेरि चाहिँ बोधिचित्त हो भनेर चाहिँ भनिएको छ। बोधिचित्त, बुद्धको जस्तै चित्त, अरूको कल्याण गर्ने चित्त, अरूको हित गर्ने सोच, अरूको साथ दिने, अरूको सहायता गर्ने, अरूलाई हित गर्ने सोचलाई चाहिँ बोधिचित्त भनेर चाहिँ भनिएको छ। त्यो बोधिचित्त चाहिँ बुद्ध तथा बोधिसत्वहरूले पहिला पनि बताएर जानुभयो र अहिलेको बुद्धले पनि त्यो बताइरहनु भएको छ र भविष्यमा आउने बुद्धले पनि त्यही बताउनुहुनेछ। त्यही भएको हुनाले चाहिँ हामीले यहाँ पहिलो श्लोकमा के भन्न खोजिएको छ त, अनेक कठिनाइका साथ हामीले बोधिचित्त उत्पन्न गर्नुपर्छ। एकपटक बोधिचित्त उत्पन्न भइसकेपछि क्षय हुन दिन हुँदैन, त्यसलाई बरु उत्तर उत्तर प्रगति गरेर लानुपर्दछ, हैन? केवा न्याम्पा मेपायाङ गोने गोङ त फेलवर सो भनेर चाहिँ त्यसरी प्रार्थना गर्नुपर्छ। केवा न्याम्पा भन्छ एकचोटि बोधिचित्त उत्पन्न गरेपछि त्यसलाई क्षय हुन दिनु हुँदैन, नाश हुन दिनु हुँदैन, बरु अनेक उपायद्वारा त्यसलाई चाहिँ वृद्धि गर्दै लाने, वृद्धि गर्दै लानुपर्छ भनेर भनिएको छ। यसै गरिकन दोस्रो स्तान्जामा जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ, जसले अकस्मात आरम्भ गरेको होस् बोधिचित्त, जसले विस्तारपूर्वक विचार नगरेको होस्, त्यसलाई पूरा गर्ने प्रतिज्ञा गरेको भए तापनि यस्तो विकल्प उपयुक्त छ। भनौँ न, कसै कसैले तत्काल आरम्भ गरेको होस्, कसै कसैले धेरै लामो समयसम्म लाएर चाहिँ कोसिस गरेको होस्, होइन? अनि त्यसलाई चाहिँ हामीले परीक्षण गरेर विचार गरेर सम्हाल्नुपर्छ भनेर चाहिँ यसरी भनिएको छ। र त्यस्तै गरिकन त्यही श्लोकको निरन्तरतामा तेस्रो श्लोकमा चाहिँ बुद्ध तथा उहाँका जिनपुत्र महाप्रज्ञाद्वारा परीक्षण गर्दै बुद्ध तथा बोधिसत्वहरूले भनेको आफ्नो महाप्रज्ञाद्वारा परीक्षण गर्दै म आफैले पनि विचार गरी परीक्षण गर्न त्यसमा भरसक विलम्ब किन गरौँ? ल हेर्नुहोस् आदरणीय दर्शकवृन्द, दोस्रो श्लोकको साथै यसलाई निरन्तरता तेस्रो श्लोकमा जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ, बुद्ध तथा बोधिसत्वहरूले उहाँहरूको महाप्रज्ञाद्वारा परीक्षण गर्दै गरेको यो बोधिचित्त रत्नलाई मैले पनि विचार गरी परीक्षण गर्नुपर्छ। र परीक्षण मैले किन गरौँ? किन भन्दाखेरि भगवान बुद्धले परीक्षण गरिसक्नु भएको छ, बोधिसत्वहरूले परीक्षण गरिसकेको छ। परीक्षण गर्दाखेरि अन्तिममा निर्कियोल के आयो त अन्तिममा भन्दाखेरि चाहिँ बोधिचित्त नै 84,000 धर्मस्कन्धहरूको सार रहेछ, गुदी रहेछ, कल्याणकारी रहेछ, मोक्षप्रदायक रहेछ। बोधिचित्त नै यो मोक्षप्रदायक हो, बोधिचित्त नै कल्याणकारी हो, प्रत्येक सत्वहरूको हित गर्ने चित्त नै बोधिचित्त हो भनेर चाहिँ उहाँहरूले निर्क्योल गरिसक्नु भइसकेपछि मैले अब किन यसलाई परीक्षण गरिराख्ने अथवा मैले पनि बोधिचित्तको अभ्यासमा किन म ढिलाइ गर्ने भनेर चाहिँ यसरी चाहिँ तेस्रोमा यसरी लेख्नु भएको छ। र त्यस्तै गरिकन चौथो श्लोकमा चाहिँ यदि यस प्रकार प्रतिज्ञा गरेर कार्यद्वारा पूर्ण नगरेमा यी सबै सत्वहरूलाई छल गरेको ठहरिनेछ अथवा सत्वहरूको छल गर्नाले मेरो अन्तिममा गति के होला, मेरो अन्तिममा गति के होला भनेर भनिएको छ। यो त नेपाली ट्रान्सलेटेड भर्जन भयो र यसमा चाहिँ भोट भाषामा चाहिँ तपाईँको यो धेरै अगाडि चाहिँ ट्रान्सलेट गरेको भोट भाषामा चाहिँ उहाँहरूले कसरी गर्नुभएको रहेछ त एकचोटि त्यो पनि हेरौँ। स्तान्जा नम्बर 4 हो यो चाहिँ, चौथो स्तान्जामा अथवा श्लोकमा चाहिँ काल्दे तेतर धम्च्याने, यदि त्यसरी प्रतिज्ञा गरेर, धम्च्याने मिन्स प्रतिज्ञा गरेर त्यसलाई सोल्तो चिसिगियो, माफ गर्नुहोस्, म यहाँ चौथोमा जान्छु म, मैले अहिले तेस्रोको चाहिँ यहाँ हेरिरहेको रहेछ। काल्दे तेतर धम्च्याने, यदि त्यस प्रकारले प्रतिज्ञा गरेर लेगी डुपर माचेना, प्रतिज्ञा गरे अनुसारको अभ्यास गरेन भने, माचेना गरेन भने सेम्चेन तेता कुनलु पेस, ती सबै प्राणीहरूलाई हामीले ठगेको ठहरिनेछ अथवा छल गरेको ठहरिनेछ। धागी ढोवा चिडर घ्युर, त्यस्तो छल गर्यो भने मैले जानी जानी आमा रूपी सत्व प्राणीहरूलाई यसरी छल गर्यो भने, ठग्यो भने अनि अन्तिममा मेरो गति के होला? धागी ढोवा चिडर घ्युर, धागी भने मेरो, ढोवा मिन्स गति, चिडर घ्युर कस्तो होला, यसरी भनिएको छ। र त्यस्तै गरिकन अब यसको निरन्तरतालाई अझै हामी यहाँ निरन्तरता यसलाई दिँदै जाऊँ। र यसमा चाहिँ अब हामी पाँचौँ श्लोकमा फेरि जिनपुत्र शान्तिदेवले बोधिचित्तलाई हामीले सम्हाल्नुपर्छ, बोधिचित्तलाई उत्थान गर्नुपर्छ भन्ने विषयमा चाहिँ अझै जोड्दै हुनुहुन्छ। सानातिना वस्तु पनि मनले प्रदान गर्छु भनी सङ्कल्प गरेर त्यस व्यक्तिलाई प्रदान गरिएन भने त्यो पनि प्रेतमा पतन हुनेछ, यस्तो सूत्रमा बताइएको छ भनेर भनेको छ। यो पाँचौँ स्तान्जामा चाहिँ यहाँ एउटा उदाहरण दिनुभएको छ जिनपुत्र शान्तिदेवले। सानोतिनो चिजहरूलाई हामीले बारम्बार सोच्छ अरे क्या, फलानालाई चाहिँ म यो चिज दिनु पर्यो, अब यसलाई दिनै पर्छ किनभने उसलाई आवश्यक छ, म दिन्छु, जसरी पनि म दिन्छु भनेर तपाईँले दिनु सक्नु भएन, फेरि सोच्नुभयो, फेरि दिनु सक्नु भएन, फेरि त्यो मान्छे नजिक आउँदा चाहिँ तपाईँलाई लोभ लाग्छ, फेरि त्यो मान्छे टाढा भएको बेला ओहो दिनु पर्थ्यो, म दिन्छु, अब नेक्स्ट टाइम चाहिँ म दिन्छु भन्दा भन्दै त्यो व्यक्तिको मृत्यु भयो मानौ। त्यसो गर्दा गर्दै दिनु सकेन र उसले पनि पाएन त्यो वस्तु भने त्यो मान्छे पछि मृत्यु पर्यन्त प्रेतमा जन्मिन सक्छ अरे भनेर चाहिँ भनेको। त्यो भएको कारणले बोधिचित्तलाई चाहिँ तपाईँले हामीले सम्हाल्नुपर्ने हुन्छ होइन। म सम्हाल्छु, बिस्तारै सम्हाल्छु भन्दै जानुभयो भने जीवन अन्त्य भइसकेपछि अनि हामीले ठुलो अकुशल कर्महरू सञ्चय गरिसकेको हुन्छ, त्यति बेला हामीले पछुतो बाहेक अरू केही पनि हुँदैन भनेर चाहिँ भनेको छ। र लोभको कारणले प्रेतमा जन्मिन्छ भन्ने विषय चाहिँ यहाँ फिफ्थ स्ट्यान्जामा चाहिँ जिनपुत्र शान्तिदेवले लेख्नु भएको छ। हामीलाई लाग्छ लोभ गर्नाले के होला र, झन् चाहिँ हाम्रो धन सम्पत्ति कमिन्छ, जमिन्छ होइन, खर्च हुँदैन भनेर चाहिँ हामीले त्यसरी सोच्नुभयो भने मृत्यु पर्यन्त स्वर्ण घटापति भन्छ नि, स्वर्णपति अथवा चाहिँ सुनका भण्डारण भएको गाग्री हुन्छ नि, घटा भनेको गाग्रो अथवा कुम्भहरू हुन्छ नि, हामी गाग्रो भन्छौँ होइन। यो सुनको गाग्रोहरू, यस्तो गाग्रीहरू भएको चाहिँ प्रेतमा जन्मिन्छ अरे। त्यो प्रेत चाहिँ यस्तो हुन्छ अरे फेरि, त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि उसँग सुनको घटा छ र उसको साथीहरू खाना र पिउन, किनभने प्रेतलाई चाहिँ दुईवटा मात्रै समस्या हुन्छ, प्रब्लम हुन्छ त्यसो जहिले पनि, त्यसलाई अरू धेरै प्रब्लम हुँदैन, अरू त हुन्छ तर पनि मुख्य चाहिँ दुईवटा हुन्छ, क्षुधापान दुःखम प्रेतेषु। क्षुधापान दुःखम भनेको चाहिँ प्रेतलाई चाहिँ क्षुधा भनेको खाने भोक लाग्ने, पान भनेको तिर्खा लाग्ने, क्षुधापान दुःख, पानी कहाँ पाउला पानी कहाँ पाउला भनेर जहिले पनि त्यो सोचिरहेको हुन्छ र भोक लागेको हुन्छ। उसको घाँटी चाहिँ डोरी यो धागो जस्तो हुने भएको कारणले एक सिता चामल पनि जाँदैन, बल्ल बल्ल एक सिता चामल मुस्किलले गयो भने पनि त्यो चामल चाहिँ शरीरभित्र पेट्रोल बम जस्तो बन्छ, त्यो अनि प्रज्वलित हुन्छ, पेट जलाउँछ त्यसले। त्यो कारण के हो त भन्दाखेरि मान्छे हुँदाखेरि उसले धेरै लोभ गरेको कारणले गर्दाखेरि त्यस्तो दोष लाग्छ। लोभको कारणले गर्दा अरू हुने होइन, लोभको कारणले गर्दा प्रेतमा जन्मिने हो। त्यो भएको कारणले सानो चिज पनि मान्छेलाई दिएन भने प्रेतमा जन्मिने सम्भावना हुन्छ भने त यो बोधिचित्त जस्तोलाई त झन् त्याग्नुभयो भने के होला भोलि भनेर चाहिँ एउटा उदाहरण दिनुभएको छ। त्यस्तै गरी आदरणीय दर्शकवृन्द, अब छैटौँ श्लोकमा चाहिँ अनुत्तर सुखमा मनद्वारा उच्च स्वरको प्रतिज्ञा गरिसकेपछि, फेरि सुन्नुहोस्, अनुत्तर सुखमा मनद्वारा उच्च स्वरको प्रतिज्ञा अथवा प्रतिज्ञा गरिसकेपछि अब हामीले के गर्नु हुँदैन, सम्पूर्ण जगतलाई छल गरेमा मेरो कस्तो गति होला। ल हेर्नुहोस्, अनुत्तर सुखको निम्ति चाहिँ म बोधिचित्त उत्पन्न गर्छु, सबै प्राणीहरूलाई हित गर्छु भनेर हामीले प्रतिज्ञा गर्यौँ होइन। बोधिसत्वहरूको यो महायानमा चाहिँ यो बोधिचर्या अवतार त महायानको चाहिँ वाङ्मय हो, लिटरेचर हो होइन। अनि महायानमा एउटा के हुन्छ भन्दाखेरि आफूभन्दा अरूलाई महत्त्व दिने हुन्छ होइन। यो सेल्फ चेरिसिङ चाहिँ हुँदैन यसमा। मै ठुलो हो, मै राम्रो हो, मै खाउँ मै लाउँ भन्ने यस्तो हुँदैन र यस्तो भावनालाई त्याग्नुपर्छ भनेर भनेको छ। जसले त्याग्छ त्यो चाहिँ महायानी हो भनेर चाहिँ भनेको छ। त्यस कारणले महायानीमा चाहिँ आफूलाई भन्दा अरूलाई बढी महत्त्व दिने भएको कारणले गर्दाखेरि पनि अरूलाई अनुत्तर सुखमा म प्रतिष्ठित गर्छु, त्यसको लागि मैले बोधिचित्त उत्पन्न गर्छु अनि म बुद्ध बन्छु। म बुद्ध बनिसकेपछि अहिले त म आफूमा पनि त्यस्तो शक्ति छैन ताकि आफू नै दुःखको दलदलमा फसिरहेको छु, कसरी चाहिँ अरूलाई अरूको उद्धार गर्ने, कसरी अरूलाई सुख दिने भन्ने मान्छेहरूको हुन्छ नि एउटा सोच। त्यही भएको कारणले यदि म बुद्ध तथा बोधिसत्व भयो भने त मैले अनगिन्ती असङ्ख्य सत्व प्राणीहरूको उद्धार गर्न सक्छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ प्रतिज्ञा गरेको व्यक्तिले बोधिचित्तलाई त्याग गर्नुभयो भने अनि उसको अन्तिममा मृत्यु पर्यन्त कस्तो गति होला भनेर चाहिँ छैठौँ स्तान्जामा त्यस्तो छ। र त्यस्तै गरिकन सातौँ स्तान्जामा हेरौँ। आदरणीय दर्शकवृन्द, सातौँ स्तान्जामा जसले बोधिचित्तलाई समेत त्याग गर्दछ उसलाई समेत मुक्त गराउनु हुने अचिन्त्य गतिलाई बुझ्नुहुन्छ। सर्वज्ञ बुद्धले मात्र यसलाई जान्नुहुन्छ भनेर चाहिँ भनेको छ। यस्तो व्यक्ति हुन्छ रे। बुद्ध तथा बोधिसत्व भनेको चाहिँ कस्तो हो भन्दाखेरि सामान्य व्यक्ति जस्तो होइन। हामी सामान्य व्यक्तिलाई चाहिँ कसैले रिस उठायो भने चाहिँ ए त्यसलाई चाहिँ म जसरी पनि त्यसलाई म हराउँछु, देखाउँछु, एक दिन यसलाई म देखाउँछु भन्ने हुन्छ। अनि धेरै आदरणीय दर्शकवृन्द, हाम्रो एउटा मात्रै समस्या के हो भने सम्भिन्न प्रलापमा हामी धेरै बस्छौँ। सम्भिन्न प्रलाप भनेको नचाहिँदा कुराहरू गर्ने, अरूको कुरा काट्ने, अरूको कुरा काटेर समय बिताउँछौँ नि, त्यो सबैभन्दा हाम्रो चाहिँ कमजोरी नै त्यही हो। किन भन्दाखेरि अरूको कुरा काटेर तपाईँले समय बिताउनु भयो भने त्यो तपाईँले कुरा काट्ने अवधि चाहिँ तपाईँलाई सम्भिन्न प्रलापको दोष लागिरहेको हुन्छ। हामी चाहिँ सम्भिन्न प्रलापको दोषको भागीदार बनिरहेको हुन्छ। त्यसैले बुद्धिमान व्यक्तिले तपाईँ बसिरहने बेलामा त बेकारमा किन अरूको कुरा काट्नु, अन्य अन्य कुराहरू गर्ने, सृजनात्मक कुरा गर्ने, चेतनात्मक, सृजनात्मक होइन, त्यस्तै गरिकन सन्देशमूलक कुराहरू गर्ने, सिपमूलक कुराहरू गर्ने, त्यसरी चाहिँ हामीले क्रिएटिभ भन्छ नि, अब क्रिएटिभ बन्नु पऱ्यो कि सृजनात्मक बनेर चाहिँ हामीले कुराहरू पनि त्यही अनुसारले चाहिँ हामीले गफहरू गऱ्यो भने चाहिँ खासलाई हामीले त्यसरी दोष लाग्दैन। तर पनि हाम्रो समाजमा चाहिँ भेट्ने बित्तिकै मान्छेको कुरा काट्दै गयो भने चाहिँ त्यसले के देखाउँछ त एउटा भन्दाखेरि त्यसले एउटा नेगेटिभ फ्याक्टरलाई चाहिँ अथवा नेगेटिभ फोर्सलाई चाहिँ त्यसले एकदमै एक्टिभेट गर्छ, जेनेरेट गर्छ र अनि उसले चिताएको जस्तो धेरै राम्रो हुँदैन र उसले भनेको कुरा पनि मान्छेहरूले पत्याउँदैनन्। किन भन्दाखेरि अरूको कुरा काट्नाले, सम्भिन्न प्रलाप गर्नाले, वाहियात कुराहरू गरिरहनाले, फगत कुराहरूमा समय बिताउनाले चाहिँ तपाईँले बोलेका कुराहरू धेरै मान्छेले पत्याउँदैनन्। त्यो भएको कारणले पनि हामीले यस्तो चाहिँ सम्भिन्न प्रलाप गर्नु हुँदैन भनेर चाहिँ भनिएको छ। त्यही भएर यहाँ के हुन्छ त, र सम्भिन्न प्रलाप गरेर अथवा चाहिँ अनेक प्रकारले बोधिचित्त, ए यो बोधिचित्त के हो र, यो बोधिचित्तले खासै के गर्ला र, यसलाई लिए पनि भयो नलिए पनि भयो भनेर चाहिँ तपाईँले कसै कसैले त्यसरी चाहिँ बोधिचित्त उत्पाद गरेर पनि बोधिचित्तलाई त्याग गर्ने व्यक्ति अन्तिममा त्यो नरकमा पतन त हुने नै हो। तर पनि बुद्ध तथा बोधिसत्वहरूले चाहिँ त्यस्तो व्यक्तिहरूलाई पनि, त्यस्तो अज्ञानी व्यक्तिहरूलाई पनि मुक्त गर्नको लागि लागि पर्दछ भनेर भन्नुहुन्छ। यो के को बलले हो त भन्दाखेरि बोधिचित्तको बलले हो भनेर भन्नुहुन्छ। बोधिचित्तको बल त्यस्तो हुन्छ, जसले पाप गरिरहेको छ, आफूमाथि नै दोष थोपिरहेको छ भने पनि मलाई दोष लाउने, मलाई खोट लाउने, मेरो कुरा काट्ने र मलाई लान्छना लाउने व्यक्तिहरूले पनि निर्वाण प्राप्त गरून् भनेर चाहिँ त्यस्तो प्रार्थना गर्ने बोधिचित्तको त्यस्तो बल हुन्छ भनेर चाहिँ भनेको छ। त्यसमा त्यसलाई रिटालिएट गर्ने, रिभेन्ज लिने, बदला लिन्छु भन्ने त्यस्तो भावना हुँदैन। त्यसलाई चाहिँ जसले तपाईँको कुरा काट्नुहुन्छ त्यही भएर चाहिँ अस्ति हामीले भनेको थियौँ नि, हसन्तु विलसन्तु भनेर चाहिँ भनेको थियौँ नि त होइन, पाङ्सुभिहि भनेर चाहिँ भनेको छ नि। तपाईँको चाहिँ अकिरन्तु पान्सुभिहि, अकिरन्तु भनेको छर्ने भनेको के, जसले तपाईँलाई माटो छरोस्, बालुवा छरोस् होइन, अनि त्यही हो, निन्दन्तु निन्दा गरोस् होइन, अनि हाँसुन्, तपाईँलाई खेलुन्, जिस्काउन्, जे गरे पनि उनीहरूको लागि राम्रो होस्, उसलाई कहिले नराम्रो नहोस् भनेर प्रार्थना गर्यो भने बोधिचित्तको बल त्यस्तो हुन्छ भनेर चाहिँ भनेको, महिमा त्यस्तो हो भनेर। त्यो भएको कारणले यहाँ चाहिँ सर्वज्ञ बुद्धहरूले अचिन्त्य गतिलाई बुझ्नुहुने भएको कारणले उनीहरूले जहिले पनि त्यस्तो व्यक्तिहरूलाई पनि मुक्त होस् भनेर चाहिँ प्रार्थना गरिरहन्छ भनेर चाहिँ, अथवा अनुकम्पा गरिरहन्छन्, करुणाद्वारा हेरिरहनुहुन्छ भनेर चाहिँ भनेको छ। यस्तै गरिकन आठौँ श्लोकमा हामी प्रवेश गरौँ। त्यो बोधिसत्वलाई आपत्तिहरूमध्ये सबैभन्दा भारी बोधिचित्त त्याग्नाले हुने हुँदा सबै सत्वहरूको अर्थमा हानि पुग्दछ। यसमा हामीले 10 अकुशल कर्ममा हामीले के बुझ्यौँ भन्दाखेरि सबैभन्दा पहिला हत्या नगर्नु, प्राणातिपात विरति, अथवा कुनै पनि सत्वहरूको प्राणीको हत्या गर्नु हुँदैन, जाना जानी हत्या गर्नु हुँदैन भनेर। यस्तो प्राणातिपात विरति, त्यस्तो हत्यामा तपाईँको बलि प्रथा पनि पर्दछ। हामीले अघिल्लो एपिसोड पनि कुरा गऱ्यौँ। निर्दोष प्राणीहरूको, अबोध प्राणी पशुपन्छीको बलि चढाएर मेरो मनोकांक्षा पूर्ण हुन्छ र मेरो मनोभाव पूर्ण हुन्छ भनेर चाहिँ तपाईँले यदि सोच्दै हुनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। किन त भन्दाखेरि भगवान बुद्धले प्राणातिपात विरति, कुनै पनि प्राणीहरूको हत्या नगर्नु भन्नुको अर्थ चाहिँ कुनै प्राणीहरूको हत्या गर्नाले भगवान बुद्धलाई राम्रो हुने होइन र हत्या नगर्नाले बुद्धलाई राम्रो हुने, हत्या गर्यो भने बुद्धलाई नराम्रो हुने केही पनि होइन। जसले हत्या गर्दछ उसलाई हत्याको दोष लाग्दछ। त्यही भएर भगवान बुद्ध भन्नुहुन्छ प्राणातिपात विरति, त्याग्नु त त्याग्ने, के त्याग्ने, अरूको प्राण लिने काम चाहिँ त्याग्नु पर्ने हुन्छ। रिसको झोकमा अरूको प्राण लिने, रागको कारणले ओहो यसको मासु मिठो होला भनेर चाहिँ रागको कारणले प्राणी हत्या गर्ने, रिसको कारणले छिटो छिटो दौडेर गएर उसको हत्या गर्ने, अनि लोभको कारणले अरूको हत्या गर्ने, यसलाई सिद्ध्याउन पाए यसको सम्पत्ति कुम्ल्याउन पाइन्छ भनेर चाहिँ हत्या गर्ने, रिसको कारणले हत्या, रागको कारणले हत्या, द्वेषको कारणले हत्या, छटपटीको कारणले हत्या, अशान्त र अक्रान्तको कारणले हत्या, क्लेशित मन भएपछि अनि अरूको हत्या हुन्छ। तर हत्या गर्यो भने अब के हुन्छ? किनभने यसरी चाहिँ अबोध पशुपन्छीहरूको बलि दिएर चाहिँ तपाईँले हत्या गर्नुहुन्छ भने अनि त्यसबाट चाहिँ त्यो व्यक्तिको आयु छोटिन्छ, आयुमा चाहिँ असर पर्छ। अनि धेरै मान्छेले प्रश्नहरू गर्छन् के फेरि, उसो भए त मासुको व्यापार गर्ने हुन्छ नि, बुचरहरू भन्छ नि, अनि बुचर यो पशुपन्छी काट्ने बधशालाहरूमा काट्ने हुन्छ नि, कुखुरा काट्ने, खसी काट्नेहरू, यो माछा मार्नेहरू, यिनीहरू त उस भए सानै उमेरमा मर्नुपर्ने त के हो, यिनीहरू त झन् बुढोसम्म बसिरहेछ, 80-90 वर्ष बाँचिरहेछ कोही त भनेर तपाईँले त्यस्तो प्रश्न पनि गर्नुहुन्छ। त्यस्तो प्रश्न गर्नुभयो भने यसको उत्तर स्वरूप चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा, आज कुनै प्राणीको हत्या गरेर भोलि मर्ने होइन, त्यस्तो हो। यसलाई चाहिँ भगवान बुद्धले त्यही भएर चाहिँ थोङसु न्युङ्गिरकी ले भनेर भनेको छ कि। थोङसु न्युङ्गिरकी ले भने यही जुनीमा तपाईँले फल भोग्नुपर्ने, अनि केने न्युङ्गिरकी ले भनेको चाहिँ अर्को जुनीमा फल भोग्नुपर्ने, लेन्डङ सेनलाई तेने न्युङ्गिरकी ले भनेको चाहिँ पछि पछि क्या तपाईँ फेरि मान्छे भएर जन्मियो, त्यहाँ पनि तपाईँले त्यो अहिले काटमार गरेको त्यो पाप भोग्नु परेन, फेरि अर्को जन्म आयो त्यहाँ पनि परेन, तर कुनै न कुनै एउटा जन्ममा चाहिँ तपाईँले भोग्नु पर्ने, त्यति बेला तपाईँको आयु छोटो हुन्छ। कोही यही जुनीमा पनि छोटो हुन्छ, त्यो कारणले धेरै यही जुनीमा छोटो हुने चाहिँ सम्भावना चाहिँ अलिक कम हुन्छ। किन भन्दाखेरि पहिलो जुनीमा गरेको कर्मको फल अहिले यो जुनीमा हामीले भोग्दैछौँ होइन। राम्रो छ भने राम्रै गति हुन्छ हाम्रो। पहिलो जुनीमा हामीले एकदम खराब गरेको छ भने अहिले पनि हाम्रो जति राम्रो गर्छु भन्दा पनि खराब नै हुन्छ। त्यो भएको कारणले चाहिँ यस्तो हुन्छ, अनेक प्रकारको रोगले सताउने, अनेक प्रकारको व्याधिले यस्तो हुन्छ। त्यही भएर पनि पशुपन्छीको हत्या गर्नुहुन्न भनेर चाहिँ हामीले त्यो गरेको हो। र त्यसैले आदरणीय दर्शकवृन्द, यसमा चाहिँ सबैभन्दा हामीले पाप के हो त भन्दाखेरि मान्छेको हत्या गरेको, प्राणीको हत्या गरेको चाहिँ पाप होला भन्छौँ नि होइन। तर पनि बोधिचित्तको सवालमा चाहिँ बोधिसत्वलाई आपत्ति भनेको पाप भनेको, आपत्तिहरूमध्ये सबैभन्दा भारी भनेको एकदम हेभी पाप चाहिँ के हो त, अपराध चाहिँ के हो त भनेर सोध्यो भने बोधिचित्त त्याग्नाले हुने हुँदाखेरि अनि हुन्छ।
बोधिचित्त त्याग्नुभयो भने तपाईँले धेरै सयौँ हजारौँ यो पशुपन्छीहरू मारेको जस्तै भन्दा पनि अझ बढी पाप लाग्ने हुन्छ। यो कसरी यस्तो भयो त? यसको अलिकति यसको चाहिँ नि वैज्ञानिक पक्षतिर पनि हामी हेर्ने हो भने जब एउटा बोधिसत्वले बोधिचित्तलाई त्याग दिन्छ नि, ए यो धर्म गरेर के हुँदैन रहेछ, यो जति गरे पनि त्यतिकै रहेछ खोइ भनेर चाहिँ तपाईँ त्यसरी चाहिँ तपाईँ हिम्मत हारेर चाहिँ तपाईँले बोधिचित्त त्याग्नुभयो भने अनि सयौँ हजारौँ प्राणीहरूको हित हुँदैन अब। किनभने बोधिचित्त लिनु भनेको, ग्रहण गर्नु भनेको अरूको हित गर्नु हो र अरूको हित नहुने भएपछि अरूको हानि हुने भयो, अहित हुने भयो। अब अहित हुने भएपछि तपाईँको सबैभन्दा ठुलो दोष तपाईँले भोग्नुपर्ने हुन्छ। किनभने यो तपाईँले कसरी भोग्नुपर्छ त भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ तपाईँले के भनेको थियो, समस्त प्राणीहरूको हितका लागि निम्ति, उद्धारको निम्ति, सहयोगको निम्ति, कल्याणको निम्ति म चाहिँ बोधिचित्त उत्पादन गर्छु, उत्पाद गर्दछु भनेर चाहिँ बोधिचित्त उत्पाद गर्यो। तर बिचमा जाँदै गर्दा, हिँड्दै गर्दा, जीवन चल्दै गर्दा केही कठिनाइहरू भयो र तपाईँ सामना गर्नु पर्यो र त्यसपछि तपाईँले तुरन्त यो बोधिचित्त छाडिदिन्छु, यसले केही काम गर्दैन रहेछ भनेर तपाईँ हिम्मत हारेर त्यसो गर्नुभयो भने सबैभन्दा ठुलो दोष त्यहाँबाट लाग्छ भनेर चाहिँ भनेको छ। हस् आदरणीय दर्शक पनि त्यस्तै गरिकन हामी अन्तिम अन्तिम आजको एपिसोडमा आएका छौँ र यसरी हेर्दाखेरि चाहिँ अब हामी 9 श्लोकमा पनि प्रवेश गरौँ। जो कोहीले क्षणभर पनि यसको पुण्यमा बाधा गर्दछ भने ती सत्वहरू अर्थमा घात हुने भएकाले त्यस दुर्गतिको अन्त्य हुँदैन। किन त बोधिचित्तलाई त्याग गर्यो भने उसले किन ठुलो पापको भागीदार हुनुपर्छ त भन्दाखेरि चाहिँ त्यो बोधिचित्त त्याग्ने बित्तिकै धेरै सत्वहरूलाई चाहिँ हानि हुन्छ, घात हुने भएको कारणले पनि त्यो मान्छे चाहिँ मृत्यु भएपछि अनि दुर्गतिमा फसेर अनन्त कालसम्म दुःख भोग्नुपर्छ, अनन्त अनन्त कालसम्म। यतातिर सत्व प्राणीहरूको पनि लाई पनि छलकपट गरेको जस्तो ठहरिने भयो, घात भएको ठहर्ने भयो र उतातिर आफू मर्दाखेरि पनि नरकमा पतन भएर, किनभने बोधिचित्तको अठोटलाई हामीले त्याग्यौँ नि, बाचा बन्धनलाई तोडिदियौँ नि, तोडेको शिललाई तोडेको कारणले गर्दाखेरि यस्तो हुन्छ भनेर चाहिँ भने। दशौँ श्लोकमा प्रवेश गर्नुभन्दा आदरणीय दर्शकहरू बुझ्नुहोस्, हामीले अहिले बोधिचित्तलाई कसरी हामीले सम्भार गर्न सकिन्छ, बोधिचित्तलाई कसरी उत्थान गर्न सकिन्छ, बोधिचित्तलाई कसरी संरक्षण गर्न सकिन्छ, बोधिचित्तलाई कसरी सम्वर्धन गर्न सकिन्छ भन्ने विषयमा, रक्षा कसरी गर्ने भन्ने विषयमा भइरहेको छ। दशौँ स्तान्जामा प्रवेश गरौँ। एक सत्वको सुखलाई पनि घात गर्दा पतन हुन्छ भने आकाश पर्यन्त शरीरधारीहरूको सुखलाई घात गर्नुको त के कुरा गर्नु? फेरि सुन्नुहोस्, एक सत्वको सुखलाई पनि घात गर्दा मान्छेले नरकमा पतन हुनुपर्छ भने आकाश पर्यन्त शरीरधारीहरूको सुखलाई घात गर्नु भनेको कस्तो ठुलो अपराध होला, यस्तो भनेको छ। त्यही भएको कारणले अब त्यसलाई नै निरन्तरता 11औं श्लोकमा चाहिँ त्यसरी आपत्ति बलले युक्त बोधिचित्तको बलले युक्त भएकाहरू संसारमा दोलायमान भएमा भूमि प्राप्त गर्न धेरै समय लाग्नेछ, किन त भनेर चाहिँ कसैले प्रश्न सोध्यो भने भगवान बुद्धको मत यस्तो छ भनेर जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ। यदि ती दोषहरू लागेको छ, बोधिसत्वले बोधिचित्तलाई त्याग दिनुभयो, कुनै बोधिसत्वले, कुनै एउटा अमुक कुनै पनि बोधिसत्वले त्याग्यो र उसले दोषको भागीदार पनि बन्यो र त्यसरी चाहिँ भागीदार बनेर यो संसारको क्षणिक सुखमा चाहिँ ऊ भुल भुलैयामा फस्यो भने चाहिँ उसले अब के गर्न सक्दैन भनेर भन्दाखेरि चाहिँ भूमि प्राप्त गर्न धेरै समय लाग्नेछ। ल हेर्नुहोस्, भूमि, बुद्ध भूमि प्राप्त गर्नु पर्यो नि, त्यसको लागि तपाईँले 10 भूमिको कुराहरू गर्नुभयो भने प्रथम भूमि प्रमुदिता भन्ने होला, होइन, मुदिता प्रमुदिता भन्ने भूमि होला, अर्चिस्मती भन्ने भूमि होला, विमला भन्ने भूमि होला, त्यस्तो भूमिहरू हुन्छ क्या, 10 भूमिहरू हुन्छ नि। त्यस्तो भूमिहरू पार गर्दै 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 गएपछि बल्ल बल्ल अनि बुद्धत्व प्राप्त गर्ने हो। त्यस कारणले यसरी चाहिँ संसारको क्षणिक सुखमा भुल्यो भने ती बोधिसत्वहरूले कहिले पनि बुद्ध भूमिको नजिक पुग्न सक्दैन, झन्झन टाढिँदै जान्छ, झन्झन टाढिँदै जान्छ। नजिक गएको नाटक गरे तापनि वास्तवमा चाहिँ ऊ बुद्ध भूमिबाट झन्झन टाढिँदै गएको हुन्छ भनेर चाहिँ भन्यो। र 11औं श्लोकमा आजको 11औं चाहिँ हामीले अहिले भर्खर गऱ्यौँ, बुद्ध भूमि प्राप्त गर्नलाई धेरै टाढो हुन्छ भनेर चाहिँ अघि 10मा चाहिँ हामीले धेरै प्राणीहरूलाई घात गर्नुको त के कुरा भनेर भन्यौँ। र 21औँ श्लोकमा चाहिँ के हुन्छ त्यस्तो गर्यो भने चाहिँ भन्दाखेरि बुद्ध भूमिबाट त्यो मान्छे टाढिँदै जान्छ भनेर भनेको छ। र आदरणीय दर्शकवृन्दहरू, आजको अन्तिम श्लोकमा, आजको एपिसोडको अन्तिम श्लोकमा वाचन गरेर हजुरहरूलाई सुनाउँछु र त्यसपछि व्याख्या गर्ने कोसिस गर्छु। जसरी प्रतिज्ञा गरेको छु त्यसरी नै मैले आदरपूर्वक सिद्ध गर्नुपर्दछ। ल हेर्नुहोस्, बुद्ध तथा बोधिसत्वहरूलाई साँची राखेर हामीले सुरुमा म बोधिचित्त उत्पन्न गर्दछु, सबै सत्व प्राणीहरूको हितको लागि बोधिचित्त म उत्पन्न गर्छु भनेर तपाईँले प्रतिज्ञा गर्नुभएछ नि, प्रमिस गर्नुभएछ नि, गर्नुपर्छ, सिद्ध गर्नुपर्छ। प्रमिस गरे जस्तै आजदेखि नै पर्यन्त प्रयत्न नगरेमा तलबाट झन् तलतिर झरिन्छ भनेर चाहिँ भने। फेरि सुन्नुहोस् यो श्लोकलाई। जसरी प्रतिज्ञा गरेको त्यसरी नै मैले आदरपूर्वक सिद्ध गर्नुपर्दछ। यसो नगरेमा, आजदेखि नै प्रयत्न नगरेमा तलबाट झन् तलतिर झर्नुपर्ने हुन्छ, झरिन्छ। भनेको मतलब के हो त? मनुष्य जन्मबाट त माथि जानुपर्ने हो नि, देवलोकतिर जानुपर्ने हो नि। झन् उता के त पशुलोकतिर झर्यो, पशुलोकमा हुँदा हुँदै झन् प्रेतलोकतिर झर्यो, उँधो उँधो झर्दै जाँदैछ। प्रेतलोकबाट झन् उता के त भन्दाखेरि प्रेतलाई छुँदा पार्नु दुःख, त्यहाँबाट त झन् तल झर्यो, ऊ चाहिँ नरकमा झर्यो क्या। नरकमा चाहिँ कहिले चिसो, कहिले तातो, कहिले उमाल्ने, कहिले काटिने, अनेक यातना भोग्नुपर्ने दुःख यस्तो प्राप्त हुन्छ भनेर चाहिँ भनेको छ। त्यही भएर चाहिँ त्यही श्लोकलाई चाहिँ भोट भाषामा यसरी चाहिँ उल्था गरेको छ। यो 12औं श्लोकलाई चाहिँ त्यतै जितर धम्चा सिन, जसरी प्रतिज्ञा गरेको छ त्यसरी नै भनेको। अनि धागी गुबे डुबर्चा, त्यसलाई चाहिँ आधारपूर्वक चाहिँ हामीले त्यो कार्य सिद्ध गर्नुपर्दछ भनेर। दायाँ बायाँ गर्नु हुँदैन, मनलाई विक्षिप्त पार्नु हुँदैन, हिम्मत हार्नु हुँदैन। धागी गुबे डुबर्चा सिद्ध, डुबर्चा मिन्स सिद्ध गर्नुपर्दछ। धेङ्ने चुम्बर माचेन, आजैदेखि, धेङ्ने भनेको आजैदेखि, अहिलेदेखि नै, आजैदेखि नै मैले चाहिँ यो बोधिचित्तको संरक्षण गर्नको प्रयत्न गरेन भने के हुन्छ त? होग्ने हो त डोवर ग्युर, होग्ने हो त डोवर, होग भनेको तल तल झर्दै जान्छ, होग्ने होग त भनेको तलदेखि झन् तलतिर, मासतिर होइन कि अब अधोगति हुँदै जान्छ होइन। प्रगति र अधोगति हुन्छ नि, एउटा प्रगति हुँदै जान्छ, एउटा चाहिँ अधोगति हुँदै जान्छ, यसरी तल तल झर्दै जान्छ भनेर चाहिँ भनेको छ। हस्त आदरणीय दर्शकवृन्द, आज हामीले बोधिचित्तलाई हामीले ग्रहण गरिसकेपछि कसरी यसलाई चाहिँ हामीले सम्हार गर्नुपर्छ र बोधिचित्तलाई कसरी चाहिँ सम्हालेर राख्ने र यसको संरक्षण र सम्वर्धन र उत्थानमा हामीले कसरी प्रयास गर्नुपर्दछ भन्ने विषयमा जीवनपुत्र शान्तिदेवले हामीलाई यी श्लोकहरूबाट भन्दै हुनुहुन्छ। यी श्लोकहरू अझै पनि बाँकी नै छन् र क्रमशः छन्। आज समय सकिएको मैले सङ्केत मिलेको छु र त्यसरी चाहिँ आदरणीय दर्शकवृन्दहरू, यो बोधिचित्तलाई हामीले ग्रहण गरेपछि यसलाई क्षय हुन दिनु हुँदैन भन्ने आजको एपिसोडबाट हामीले त्यो लियौँ। हस् त, जाँदा जाँदै तपाईँहरू सबैजनाले श्रवण गर्नुभएको छ, तपाईँहरूले पनि केही पुण्य कमाउनु भएको छ र मैले पनि तपाईँहरूलाई व्याख्या गरेको छु। केही व्याख्या गरेर यदि मैले पनि केही पुण्य प्राप्त गरेको छु भने ती तपाईँ र मैले प्राप्त गरेको पुण्यलाई आकाशरूपी सत्व प्राणीहरूको निम्ति हामी अर्पण गर्दै म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। भवतु सप्पमङ्गलम।